अरू साथीहरू साकुरामा जान्छ, हामी चाहिँ यो टाकुरामा। हाम्रो धरानको साकुरा हेर्नु छ। आँप पनि चाख्यौँ, तर मैले चाखिनँ आँप, लिची चाहिँ चाखेँ।
यहाँ लगाएर के घरमा लाउँ कि शिरमा ल।
हाम्रो धरानको साकुरा साथीहरू। हेलो साथीहरू, सबैजनालाई नमस्ते। हामी चाहिँ हाम्रो बुहारी अनि दिदीसँग चाहिँ घुम्नको लागि के भन्छ
बुहारी भनेपछि त नमस्ते गर्नुपर्छ नि त होइन?
मेरो बुहारीले गर्नुपर्छ होइन। अनि के भन्छ, हामी चाहिँ इभिनिङ वकमा हामी आएको छौँ हाम्रो नजिकको।
सबैजनालाई नमस्ते। इभिनिङ वक पनि के गर्नु यस्तो लुतेन लुतेन।
हामी चाहिँ इभिनिङ वक हो, बुहारी चाहिँ तर गेन हुन्छ नि, के भन्छ वेट गेन हुन्छ क्या वकले पनि भन्छ, के भन्छ वर्कआउटले क्या, लुतीहरूलाई चाहिँ
अँ
म त बिहान मात्रै हिँड्न मन पराउँछु, बेलुका।
वेट गेन हुन्छ। म त बेलुका र बिहानै मनपर्छ। हाम्रो आजको यो छोटो भ्लग तपाईँहरूले सबैजनाले अन्तिमसम्म हेरिदिनु होला। हामी बीबी कोइरालाको राम्रो राम्रो ठाउँमा तपाईँहरूलाई लानेछौँ, देखाउनेछौँ। अनि फुलहरू पनि फुलेको छ भनेर चाहिँ हामीले घुम्न आएको छौँ। सबैजनाले हेर्दै गर्नु होला। हाम्रो यो मिनी भ्लग त होइन के भन्नु, लामै भ्लग हुन्छ होला, हेरिदिनु कति मिनटको हुन्छ। हाम्रो यो चाहिँ बीपी कोइराला हस्पिटल हो, आँगनकै हो, आँगनकै हो हाम्रो उयो चाहिँ।
आँपहरू फलेको।
तर पनि हामी के भन्नु, भित्री परेवा हो। अनि कहिलेकाहीँ मात्रै निस्किन्छ, आफ्नै आँगनको ठाउँ पनि आइँदैन।
अँ आज मात्रै कति वर्षपछि आउनु पनि लाग्छ।
मान्छेहरू कहाँ कहाँ पुगिरहेको छ घुम्नको लागि।
यो आँप कस्तो झुप्पै फलेको, खुसी देखाइदेऊ।
आँपहरू
यो देखाउनु न एकचोटि।
झुप्पै झुप्पा सुपारी क्यामेरा गरेर।
कसरी देखाउनु? लु माथिबाट हेर्नु है त गाइसहरू, आँपहरू
उता माथि पनि झुप्पा, यत्रो झुप्पा फलेको।
देखिँदैछ, हेर्नु त उसमा, हेर्नु त अग्लो मान्छेले देखिँदैछ,
अँ अलिअलि देखिन्छ त, खै त यसरी यसरी चाहिँ यसरी चाहिँ देखियो झुप्पै फलेको।
नत्र यताबाट यो फ्लिप गरौँ न त। अच्छा देखियो,
खै यताबाट देखाइदिनु त।
यता आउँछु ल,
अरे यो क्यामेरामा लाग्छ।
देखियो। ओए ओए लाग्छ त, लाग्छ होला,
एउटा मैले झारेँ।
नत्र म फ्लिप गरेर देखाउँछु। ए हो, त्यसरी गरेर देखाइदिनु। होइन कति धेरै फलेको दि,
आमामा अँ झुप्पै फलेको माथि।
यो त सुपारी आँप जस्तो लाग्छ, सानो सानो हुन्छ नि अमिलो, तर यसमा त मान्छे चढ्नु त सक्दैन।
अँ सुपारी आँप। अँ सक्नु त सक्छ नि
गाइसहरू हेर्नुहोस् है, हाम्रो सुपारी आँप, हाम्रो धरान यो बीपी कोइरालाको कति अमिलो अमिलो हुन्छ क्या यो सुपारी आँप, अमिलो नमिलो हुन्छ, तिखर न तिखर।
सुपारी आँप। यो कत्रो झुप्पा छ रियलमा हेर्दाखेरि त।
यो त पाकेको बेला चाहिँ फेरि आउनुपर्छ ल, कहिले असोज 15मा पाक्छ होइन।
ल यतातिर पो
यता पनि फलेको छ रहेछ, पुरै फलेको छ है गाइसहरू।
अँ
हाम्रो
हामी अगाडि जान्छ। गाई चाहिँ मैले त खान पनि थालेँ सुपारी आँप, मैले त खान पनि थालेँ है।
बुहारी आउन अगाडि। हाम्रो बुहारीले चाहिँ ऊ झटारोलाई हानेर झारी पनि हालेर खाइसकेको छ बुहारीले चाहिँ।
कति अमिलो रहेछ बाफ्रे। क्यामेरा नगरेको
ए कति यता पो शान्त हुँदो रहेछ नि, यस्तैमा शान्तमा मनपर्छ क्या।
ब्याक गर न, म खुसीलाई पनि खिचिदिन्छु।
ए ब्याग गर्नु। हेलो गाइसहरू, हामी चाहिँ आज कहाँ आएको छौँ भन्दाखेरि एकदमै शान्त ठाउँ, राम्रो ठाउँमा आएको छौँ। हामी चाहिँ तिनजना, हामी तिन चुला भएर आएको छौँ, तिन चुला भएर आएको छौँ। हाम्रो
आँपहरू यो थोरै यो भेपासियामको भ्यू पनि देखाइदिउँ थोरै।
हामीलाई हेर्दै गर्नुहोस् है गाइसहरू, हामी राम्रोसँग देखाउँछौँ। अनि त्यस पछाडि हामी
पहिला हामी यस्तोमा टिन खेल्थ्यौँ हौ झुन्डेर यस्तोमा।
कहाँनिर हो, यस्तो त कहाँ डर हुन्छ नि त, सबै झटर हाल्ने।
यता पनि झटारो हान्दैछ है, आँपको झटारो। झरो झरो एउटा झरो। वाउ, आँप कति धेरै फलेको नि।
यो चाहिँ के को फुल हो गाइजहरू, यो चाहिँ मलाई थाहा भएन। यो चाहिँ फुल अनौठो फुल देखेँ मैले चाहिँ। हाम्रो दिनु दे, यो चिन्नुहुन्छ यो फुल, यो के को फुल हो? अँ
यो एकदमै विषालु फुल हो, यो खानु हुँदैन।
विषालु हो
सापहरू भागोस् भनेर
कस्तो? अन्त यो मैले कहिले देखेको थिइनँ यो फुल त।
यो सुत्केरी वारतिर प्रायः गरेर रोप्छ क्या, दुधको गन्धमा त्यो।
ए ए
होइन, अघिको कस्तो मिठो थियो।
यो फुल यो देखाइदिउँ न, यति धेरै आँपहरू।
तपाईँहरूले उहाँ उयो परको झारेको उताको।
यति धेरै आँपहरू फलेको छ नि यहाँनिर गाइसहरू।
त्यतातिरको चाहिँ मिठो छ। अनि ऊ त्यो मिठो छ, ऊ त्यो
सबैजना आँप टिप्नमा व्यस्त हुनुहुन्छ,
माथि नै आउनु भएको कोपिला दिदी, ऊ त्यो दिदीकोमा आएको, मेरो
सबैजना आँप टिप्नको लागि व्यस्त हुनुहुन्छ।
ए कहाँ दिमागै छैन।
मैले अघि नै चिनेको जस्तो लाग्यो।
म चाहिँ फेरि कहाँ छिटो चिनिहाल्दो रहेछ है, एकताल देखे पनि क्या याद गरिरहेको।
अँ म चाहिँ बिर्सिरहेको क्या आज त। अनि त्यो राम्ररी भइरहेको के को लुगा लाउनु भएको त्यति बेला? आज पनि राम्री त राम्री, तर
त्यतिखेर त अनि चर्च गएर आएको, अनि अब पुरा मेकअप सेकअपमा।
नराम्रो
धेरै गफ सकियो,
सकियो।
गफ सकियो अरे हाम्रो।
फाइनली गाइस, म चाहिँ आँप खाएर अगाडि सकेँ।
दाँत कुडिएर चाहिँ बुहारीको चाहिँ फेरि भोलि के भन्छ ब्रस गर्नु नहोला नि, कस्तो सिरिङ सिरिङ हुन्छ। हामी चाहिँ अब गफ सिद्धिसक्यो दिदीहरूको।
यहाँ पनि सुपारी आँप रहेछ, झुप्पी आँप रहेछ, झुप्पी
कति धेरै आँप हो
सबै यहाँनिर सुपारी आँप मात्रै रहेछ क्या।
आँपको नाम हामी आफ्नै राख्दै झुप्पी आँप, झुप्पा झादेखि झुप्पी आँप।
ऊ पर ऊ सिरिज फुल फुलेको छ क्या त, हेर्नु त ऊ पर त हेर्नु न ऊ जुन त्यो पर ऊ
गयो उतातिर।
हो।
मैले हो त्यहाँ आउनु खोजेको क्या, मैले मेरो गेस्ट ठिकै पुगेछ। मलाई एकचोटि मात्र आएको थिएन, तर मलाई ए यहाँ पनि फुलेको रहेछ।
एक नम्बर कहाँको एक नम्बर गेट भनेको त्यता थुप्रो छ भन्छ।
एक नम्बर गेट खै थाहा भएन। एक नम्बर गेट अब हामी धरानकोलाई भएर धरानको पनि थाहा छैन।
के थाहा छैन।
यस्तो हामी के भन्छ लाटाहरू, ए लाटा त होइन लाटीहरू
यहाँनिर चाहिँ छ नजिकको तीर्थ मेला भन्छ नि त, हामी नघुमेर हौ।
हो त होइन, त्यो अब नघुमेर होला हौ, के भन्छ अब त्यो हिँडिराख्ने मान्छेहरू छैन, त्यही भएर नि। यताको भ्यूहरू पनि देखाइदिउँ न हाम्रो।
माथि जानु हामी, माथि उयोमा जानु
अँ यताबाट पनि रहेछ त बाटो, यता सिधै जाउँ न ल।
त्यो गेम खेलिरहेको छ।
अब हामी चाहिँ यताबाट जाँदैछौँ यता साथीहरू, हेर्दै गर्नुहोस् है त। कस्तो लागिरहेछ गाइसहरू?
एकदम रमाइलो,
एकदमै राम्रो झक्कास।
एकदमै के भन्छ शीतल पनि भइरहेछ होइन, घामसाम केही छैन, घामसाम केही छैन।
शीतल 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 भइरहेछ।
हामी चाहिँ अब यो आँप पनि आउनुपर्छ होला क्या चोर्नु।
यता लिची पनि पाक्दै रहेछ।
त्यसरी आँप
आमामा लिची, हे प्रभुजी, ओ my God.
लिची आँप हेर्नु त, आँप पनि लिची
पछाडिबाट त देखिँदै देखिँदैन गाइसहरू, पर हेर्नु सानो सानो त्यो देखिँदै गरेको चाहिँ लिची हो है।
देखिँदैन, देखिँदैन यहाँबाट त।
म अहिले यहाँबाट नजिकबाट देखाउँछु। ओ my God, म यसरी देखाउँछु आँप माथि आँप चाहिँ यसरी फ्लिप गरेर फुलहरू मुस्काउँछन्। गाइसहरू हेर्नुहोस् है हाम्रो यहाँको आँपहरू, सानो सानो सुपारी आँप। हजुर सुपारी आँपहरू हेर्नुहोस् है त। आम्मामा यति धेरै फलेको छ कि हामीले सोच्नै सकेको थिएनौँ। आम्मामा यहाँ लिची फल्दै रहेछ नि, यहाँनिर लिची। दिदी त के खालको लिची? सानो खालको होला नि। यहाँ हेर्नुहोस् है साथीहरू, आमामा लिचीको घुइँचो यति धेरै फलेको छ लिचीहरू। आमा लिची पनि परै परसम्म सबै लिचीको बोट छ। यता पनि लिची लिची छ। आमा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  धरानको मौसम हेर्नुहोस् त साथीहरू, खुल्ला आकाश भइरहेको छ, एकदम क्लिन।
टुप्पीको चाहिँ टिपेर खाएको,
के भन्नुभयो?
झरेको त काम गर्नेहरूले खान्छ नि टिप्नेहरू।
कस्तो लाग्यो लिची?
अमिलो।
कस्तो लाग्यो दिदी लिची? कस्तो लाग्यो लिची चाहिँ? त्यहाँ पर फुल फुलेको छ। आँप भयो।
बाँकी बेला हामी कहाँ पुग्छौँ आएर भाग कहाँ छ एउटा।
एउटा लिची खाँदा यस्तो गनगन गर्नुहुँदैछ यहाँनिर। पुरै चाहिँ बगान बगान सबै लिची र आँपको बगान छ।
देखिरहेको छ
Oh my God. लिची लिची पनि खायो गाइसहरू।
यो झरिसक्यो है, नत्र
फुलहरू
फुलहरू सुकेछ। कोरियामा पनि यस्तै सुकिसकेको छ।
अब अरूहरू होइन, अरू साथीहरू साकुरामा जान्छ, हामी चाहिँ यो टाकुरामा।
गाइस मन दुखाउँदै बस्नुपर्ने। साकुरामा जानु किन अत्तालिनु?
यो टाकुरा है।
यो चाहिँ टाकुरा हाम्रो साकुरा भन्दा कम छैन, साकुरा भन्दा कम छ भन्नु त,
नेपालीहरू साकुरामा खिच्नु जान्छ, हामी कोरियनहरूलाई अब यहाँ ल्याउने क्या।
नेपालको साकुरा यो भनौँ न।
साकुरा भन्दा कम छ भन्नु त यो हाम्रो टाकुरा कस्तो राम्रो छ होइन। पर अब तपाईँहरूलाई हाम्रो साकुरा देखाउँछौँ, धरानको साकुरा।
यो।
लु हामी यो पनि चाख्यौँ ल, सबै चाख्दै चाख्दै जाउँ। आँप पनि चाख्यौँ, तर मैले चाहिँ चाखिनँ आँप, लिची चाहिँ चाखेँ।
यहाँ लगाएर के, यहाँ लगाएर
अब हामी चाहिँ साकुरा यहाँनिर देखाइदिउँ त मेरो साकुरा, यसो देखाइदिउँ त मेरो पनि पछाडिबाट साकुरा।
खुस्को पो गयो।
एउटा एउटा फुललाई दियो नि कान्छी, कान्छा नभने पनि कान्छीले दियो।
कानमा लगी शिरमा ल
हाम्रो धरानको साकुरा साथीहरू। अब हामी साकुराको हामी बगानमा जाँदैछौँ। अब हामी हेर्नु त यहाँनिर बलहरू खेल्नु ब्याडमिन्टन खेल्नु कस्तो मजाको हुन्छ।
साकुरातिर। कस्तो राम्रो अँ
एक्सर्साइजहरू डान्सहरू गर्नु।
त्यो लिची, लिची कस्तो राम्रो फलेको है, सोधेर खानु भन्छ यसले चाहिँ।
पैसा हो भने त हामी त छानी छानी बजारमा पाउँछ। Oh my God. सबै साथीहरू यहाँनिर खेलिरहेको छ पुरा फुटबलहरू। कति मजाको हुँदो रहेछ, हामीलाई थाहै थिएन। हामी चाहिँ अब परको उसमा सिरिजको के भन्छ मेन भागमा जाँदैछौँ गाइसहरू। यहाँनिर परबाट चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो। पर सिरिजको बोर्ड छ, अनि अर्को यहाँ हामी परको सिरिजमा जाँदैछौँ साथीहरू। यति मजाको फराकिलो ग्राउन्ड रहेछ, यति रमाइलो हुने रहेछ भन्ने कुरा हामीलाई यहीँको धरानवासीलाई भएर पनि थाहा थिएन, तर आज हामीले चाहिँ थाहा पायौँ। कति नै ठुलो कुरा थाहा पाएको जस्तो के, तर मलाई यो ग्राउन्ड छ भनेर चाहिँ थाहा थिएन है। थाहा थियो तपाईँलाई? यहाँ हेर्नु त गाइजहरू, हेर्नुहोस् यहाँनिर लिची, पुरा लिचीको बगान छ, लिची आँप। Oh my gosh.
त्यहाँ चाहिँ खिचौँ न दिदी।
कहाँ? त्यहाँ पनि जाने बुहारी, अब यहाँबाट खिच्दै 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 जाने हो नि त। यहाँनिर चाहिँ सबै लिचीको बगान, आँपको बगान अनि शिरीषको बगान। यहाँ सबै भाइहरू चाहिँ फुच्चीहरू सबै फुटबलहरू खेल्दैछ। अनि हामीलाई भगाइदियो साथीहरू, उनीहरू फुटबल खेल्ने भनेर, अनि हामीलाई चाहिँ भगाइदियो। अब हामी चाहिँ अर्को ठाउँ जाँदैछौँ, त्यो परको शिरीषकोमा हामी जाँदैछौँ। यहाँ त स्टोरेज फुल भएर अब त खत्तम भयो प्रभु।
पर्मिसन मागेपछि त यत्रो भयो
ए हो,
होइन, अब सुरुमा त थाहा भएन त।
त के भन्छ, सोधेर खाए हुन्थ्यो भन्दै थियो। अनि मैले एक एकको सोध्ने एउटा दुइटा पनि भने मैले, सबै मालिकै मालिक भने मैले होइन, त्यसलाई थाहै थिएन नि त भनेर सबै मालिकै मालिक भनेपछि पो लागेको थियो।
गाईले लिची खाएको हामीले, तर कराएर कराएर मार्न आँट्यो हामीलाई चाहिँ। ओइ हल्यो धेरै।
यहाँदेखि मासु नि
यहाँको मलाई सबैभन्दा सुपारी आँप चाहिँ साह्रै लोभ लाग्यो के।
के को?
सुपारी आँप साह्रै लोभ लाग्यो के मलाई।
मलाई चाहिँ आँपभन्दा बढी यो लिची मनपर्छ। लिचीको नै एकछिन
लिनु।
मलाई आँप
बोक न, म खाँदैको छु।
अचार
हामीले अघि कहाँको आँप खाएको मैले?
माथिको
एउटा खानुपर्ने छ फेरि त्यो।
मामा यो त अमिलो छ। ओइ हामी देखेन।
हेर कान्छी तिमी बडा चाख छौ,
अमिलो
पाकेको केरा सुकेको केरा हरियो केरा पहेँलो केरा।
भात धेरै खाँदैन नि त, यो रोटीहरू खान्छ क्या, एक थाल भात खान्छ अनि रोटी खान्छ।
कसले?
योहरू यस्तो भइहाल्यो। हाम्रो त खानुपर्छ
फाइनली गाइसहरू हामी चाहिँ अलिअलि हाम्रो छोटो के भन्छ घुमफिर कार्यक्रम सकेर अब हामी घरतिर लाग्दैछौँ। अनि कस्तो लाग्यो गाइसहरू आजको हाम्रो यो इभिनिङ वक कस्तो लाग्यो गाइसहरू भन्दैछु?
सुपारी आँप
गाइजहरू मलाई चाहिँ धेरै खानु मन लाग्छ, एउटा टिपिदिनु पर्यो, एउटा टिपेर खानु पर्यो।
यो सिकोटी बुहारीलाई चाहिँ खालि यो आँप के आँप खाने बेथा लागेको छ।
आँपमा चाहिँ आँप खाने बेथा लागेछ।
अँ लागिरहेको छ।
यो ज्वाइँ कता छ ज्वाइँ?
खानु मन लागेको छ क्या।
लु यहाँ गाइसहरू चाहिँ अब आँप यो टिप्न लागिरहेछ। अब म त होची परेँ, अब म त आँट पनि गर्दिनँ।
धन्यवाद मेरो प्यारी दिदी।
त्यो त अलिकति घोप्टो पो पार्नुपर्छ होला हौ।
डेन्जर डेन्जर
झरो झरो ल फाइनली गाइसहरू झर अरे आँप कस्तो छ त आँप?
झऱ्यो।
फाइनली गाइस, यो सुपारी आँप चाहिँ ठुलो पनि हुँदैन, बिरालोको यत्रो यत्रो जस्तै हुन्छ।
बिरालोको के? बिरालोको आँखा,
आँखा
बिरालोको
फेरि यही कडा न कडा हुन्छ है, फेरि यस्तो तिखर हुँदो रहेछ।
किनभने जिरे हो नि त, जिरेलाई हेप्नु हुँदैन क्या, जिरे चाहिँ हिरो हुन्छ क्या।
जिरो भन्छ हिरो हुन्छ।
सानोलाई हेप्नु हुँदैन भन्ने यसको ज्वलन्त उदाहरण हो क्या बुहारी, बुझ्यो? सानोलाई हेप्नु हुँदैन भन्ने ज्वलन्त उदाहरण हो क्या।
सानो कुकुर बाघमारा हुन्छ होइन, सानो मान्छेलाई पनि चलाक हुन्छ।
अँ हो त नि, हो त्यसैको ज्वलन्त उदाहरण भनेको चाहिँ यो के आँप अरे, यो सुपारी आँप।
सुपारी आँप।
नामै सुपारी आँप, अनि सुपारी कत्रो हुन्छ भन्ने त गाइजहरू,
सुपारी भनेर फेरि खायो भने फेरि यो त आपनी।
सुपारी यत्रो हुन्छ नि, त्यही भएर आँप पनि सानो भएको हो क्या सुपारी आँप। ल गाइजहरू हामी चाहिँ यसरी जाँदैछौँ गर्दैन, अब हामी घर पुगे पछाडि नै अब हामी चाहिँ फेरि भेट्नेछौँ। र सबैलाई मेरो भ्लगमा के भन्नुहुन्छ, सपोर्ट मागिदिनु बुहारी दिदी।
सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो दिदीको युट्युब च्यानललाई, अनि माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्।
सबै सबैले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्।
हामी फेरि फेरि नाच्न आउँछौँ होइन,
फेरि फेरि हामी आउँछौँ।
हजुरहरूलाई एन्टरटेनमेन्ट गराउने छौँ घरिघरि।
आजलाई यति नै।
हामी पुतलीहरू, तिन पुतलीहरू।
फेरि फेरि हामी अर्को नयाँ नयाँ ठाउँ हामी देखाउनेछौँ।
अनि आजको ट्रिप कस्तो रह्यो भन्नु नि त, भ्यू आजको रिभ्यू दिनु नि त, कस्तो लाग्यो यो हाम्रो यो छोटो मिठो ट्रिप?
बब्बाल एकदम रमाइलो भयो। दिदीसँग फाइनल्ली भेट्ने मौका पाइयो। चिनेको थिइनँ तर चिनेपछि एकदम
चिनेको थिइनँ अरे, अहिले कुरा भेट्छ अहिले।
के
सङ्गतिमा त्यत्रो आएको
ए सङ्गतिमा भेट, तर तपाईँ हामी यसरी क्लोज भएको थिएन नि त अनि।
कुटा खान्छ, चिनेको थिएन भन्दा चाहिँ फेरि।
अब क्लोजदेखि ओभर क्लोज।
आजदेखि चाहिँ धेरै नै क्लोज भयो।
फेरि क्लोज भन्नाले फेरि त्यो बन्द चाहिँ होइन नि, फेरि नजिक चाहिँ हो।
बन्द मनै बन्द हुने यस्तो डिस्टेन्समा चाहिँ क्लोज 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 क्लोज
फेरि फेरि त्यो अर्कै क्लोज चाहिँ होइन नि, फेरि तालावाला क्लोज चाहिँ होइन नि फेरि। अनि जुन दिदीलाई कस्तो लाग्यो आजको घुमफिर?
एकदमै रमाइलो, एकदमै रमाइलो। मेरो प्यारो बहिनी
माइन्ड फ्रेस भयो नि होइन? माइन्ड फ्रेस भयो नि।
नाचेर नाचेर टिकटक बनाउँदा, लिची चोरेर खाँदा,
नाच्नुको त तर आज खासै कि भएन, लिची र आँप चाहिँ अलिकति खाइयो, आँप चाहिँ हामीले खाएनौँ, यता बुहारीले खानुभयो।
लिची खायौँ।
हामी दुईजना चाहिँ लिची।
चौकीदार पाले क्यार क्यार गर्दैछ, पाले पनि होइन, त्यो जुम्रे बदिया कुन चाहिँ। तर हामी बच्चालाई तर्साउँदै तर्साउँदै हामी डराए पो।
आयो, हामी त शेर्नीहरू होइन, हामी शेर्नीहरूलाई कहाँ
एक दुईवटा खाएर त्यो के त्यसलाई घाटा लाग्ने होइन।
त्यही त, हामी शेर्नीहरूलाई कहाँ सक्छ?
मगर्देलाई त हामी 100-150 खर्च गरेर खाना खुवाएर पठाउनुपर्छ। बाटो हिँड्दैछ एउटा टिफिन खानु पनि नपाउनु अरे।
डर
हाम्रो बारीमा आइज, हामी त कति झोलै झोला दिन्छौँ भनेको।
छेरिउने पो लाग्यो होला हामीलाई होइन, हामी त शेर्नीहरू हो।